पछिल्लो समय ई-पासपोर्ट छपाई प्रकरणमा हाई प्रोफाइल व्यक्तिहरू धमाधम पक्राउ परिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ई-पासपोर्ट खरिद तथा छपाई प्रक्रियामा अनियमितता देखिएपछि अनुसन्धान तथा कारवाही तीव्र पारेको छ। सार्वजनिक खरिद नियमावली मिचेर 64 लाख राहदानी छपाईको जिम्मा दुई जर्मन कम्पनीलाई दिएको भनिएको यस प्रकरणमा हालसम्म 4 जना पक्राउ परिसकेका छन् भने एकजना फरार छन्। पक्राउ पर्नेमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी, लेखा अधिकृत तुलसी प्रसाद अर्याल र ठेकेदार कम्पनी मूलबाउरका नेपाल एजेन्ट मनिन्द्र मल्ल रहेका छन्। अर्को ठेकेदार कम्पनी भेरिडोसका नेपाल एजेन्ट सिद्धार्थ थापा भने फरार छन्। उनलाई पक्राउ गर्न अख्तियारले प्रहरीलाई पत्रचार गरिसकेको छ। यो प्रकरणमा लहरो तान्दा पहरो थर्कने निश्चित भएको छ।
संवैधानिक निकायको प्रतिवेदन सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। संवैधानिक निकायको प्रतिवेदन सङ्घीय कानुन भनेको छ। त्यसले गर्दा सङ्घीय कानुनको अब भनौँ न एक किसिमको कार्यान्वयन पक्षमा बस्ने त प्रधानमन्त्रीज्यू हो। त्यसलाई प्रधानमन्त्रीज्यूले अख्तियार प्रमुख होस् अथवा कुनै पनि संवैधानिक निकायको प्रमुखलाई बोलाएर यी काम कारबाहीमा एकरूपता ल्याउन, यी काम कारबाहीमा प्रभावकारिता ल्याउन, क्रियाशीलता गराउन अथवा मुलुकको अहिले के भइरहेछ भनेर चासो लिन र आफ्ना सुझावहरू यसो गर्दा के होला भन्न उहाँलाई कार्यक्षेत्र अधिकार छ।
राहदानी छपाईमा भएको अर्बौंको अनियमितताको छानबिनले अहिले नयाँ मोड लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस प्रकरणमा पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजु देउबा राणाको समेत नाम जोडिएपछि राजनीतिक वृत्तमा ठुलै हलचल मचिएको छ। अख्तियारले पूर्व परराष्ट्र मन्त्री आरजु राणाको घरमा म्याद तामिल गरेको छ। राहदानी छपाई सम्बन्धी भ्रष्टाचार मुद्दामा बयान दिन उपस्थित हुन आयोगले असार 2 गते बुढानीलकण्ठ स्थित देउबाको घरमा म्याद तामिल गरेको हो। तामिल गरिएको म्याद पत्र अनुसार बाटोको म्याद बाहेक उनलाई 3 दिनभित्र आयोगको मुख्यालय टंगाल स्थित कोठा नम्बर 12 मा उपस्थित हुन भनिएको छ। अख्तियारको समय सीमा अनुसार उनी असार 5 गतेभित्र उपस्थिति हुनुपर्नेछ। म्याद पत्रमा भनिएको छ, उपस्थित हुन नआए कानुन बमोजिम हुनेछ। बयानका लागि घरमा म्याद तामेल गरिएपछि पूर्व मन्त्री राणाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई इमेल पठाउँदै आफू अहिले उपचारका लागि विदेशमा रहेकाले तत्काल उपस्थित हुन नसक्ने बेहोरा उल्लेख गरेकी छन्। कागजी रूपमा कुनै भूमिका नदेखिए पनि ठेक्कापट्टाको डिजाइनदेखि प्याकेज बनाउने र ठेकेदारहरू मिलाउने काममा आरजु मात्र होइन, उनका छोरा जयवीर देउबा समेत संलग्न रहेको भनी उजुरी परेका छन्। यता विद्युतीय राहदानी छपाईमा भएको घोटालाको छानबिन अगाडि बढाउन प्रधानमन्त्रीले अख्तियार प्रमुखलाई दबाब दिएको विषयमा कङ्ग्रेस, एमाले र नेकपाका सांसदहरूले सदनमा आपत्ति जनाएका छन्। स्वतन्त्र संवैधानिक निकाय अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर दबाब दिएर पक्राउ पुर्जी जारी गर्न लगाएको विषयमा सरकारको जवाफ माग गर्दै उनीहरूले आपत्ति जनाएका हुन्।
संवैधानिक निकायका प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर प्रधानमन्त्री कार्यालयबाटै पक्राउ पुर्जी जारी गर्न बाध्य बनाइने, नत्र भए प्रधानमन्त्री कार्यालयको कोठाभित्रै निज पदाधिकारीहरूलाई थुन्ने धम्कीका साथमा पक्राउ पुर्जी जारी भएको कुरा बाहिर आएको छ। उहाँले सामाजिक सञ्जालमा लाइभ गर्नुभएको विषयवस्तु यदि साँचो हो भने सम्माननीय प्रधानमन्त्रीज्यू अथवा त्यो विषय के हो, यसको सत्य तथ्य छानबिन गर्नका लागि संसदीय छानबिन आयोगको समितिको गठन गर्नुपर्दछ र त्यसको छानबिन गर्नुपर्दछ। होइन भने प्रधानमन्त्रीज्यूले यही रोस्टममा आएर सदनलाई जानकारी गराउनुपर्छ।
राहदानी विभागबाट ई-पासपोर्टको ठेक्का हुनुअघि देउबा दम्पतिका छोरा जयवीर, राष्ट्रपति रामचन्द्र पौडेलका तत्कालीन राजनीतिक सल्लाहकार सुनिल थापाका छोरा सिद्धार्थ थापा लगायतका समूह र राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालबीच बारम्बार भेट भएको सूचना अख्तियारको अनुसन्धान टोलीले पाएको थियो। अख्तियार र संसदका विभिन्न समिति लगायतका निकायमा पेश गरिएको उजुरी एवं पुनरावलोकन पत्र अनुसार टेन्डरको प्राविधिक मूल्याङ्कन गर्दा नै प्रक्रिया मिचिएको थियो। टेन्डर कागजातमा ब्लेड सर्भर राख्नुपर्ने शर्त रहेकोमा छानिएका कम्पनीहरूले र्याक सर्भर उपलब्ध गराउने प्रस्ताव गरेका थिए र टेन्डर मूल्याङ्कनमा त्यसलाई स्वीकार गरियो। प्रधानमन्त्री कार्यालयमा अर्याललाई स्वयं प्रधानमन्त्री बालेन शाहले बोलाएर सोधपुछ गरेपछि अख्तियारको जिम्मा लगाइएको थियो। 64 लाख राहदानी छपाईको ठेक्का मिले महत्वका आधारमा जर्मन कम्पनीलाई दिएको उजुरीमा अनुसन्धान अघि बढेको हो। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले गत साउनमा दुई कम्पनीलाई राहदानी छपाईको ठेक्का दिएको थियो। राजनीतिक खरिद नियमावली मिचिएपछि यो प्रक्रिया निकै विवादित बन्यो। यसमा करोडौंको चलखेल भएको आशंका गरिएको छ। यस प्रकरणमा दुई जर्मन कम्पनीहरूलाई प्रतिस्पर्धा र नियम मिचेर ठेक्का दिएको विषयमा छानबिन थालिएको हो। विभागले जर्मन कम्पनी भेरिडोसलाई 6 अर्ब 11 करोड र मुलबाउ उरलाई 1 अर्ब 55 करोड रुपियाँको ठेक्का दिएको थियो। अनुसन्धानकै क्रममा अख्तियारले ठेक्का पाउने दुवै जर्मन कम्पनी र तिनका अधिकारीहरूलाई समेत उपस्थित हुन सार्वजनिक सूचना जारी गरेको छ। नेपालभित्रका अधिकारी र प्रतिनिधि पक्राउ परेसँगै अख्तियारले भ्रष्टाचार निवारण ऐन 2002 को दफा 43 बमोजिम सार्वजनिक सूचना निकालेको हो। राजधानी छपाईमा देखिएको यो अनियमितता केवल एक प्रशासनिक त्रुटि मात्र नभई राज्य संयन्त्रको आडमा भएको नीतिगत भ्रष्टाचारको पराकाष्ठको रूपमा लिएको छ। उच्च पदस्थ व्यक्ति र तिनका परिवारको संलग्नता रहेको यस प्रकरणले सुशासनको नारालाई गिज्याइरहेको छ। यदि अख्तियारले यस मुद्दालाई तार्किक निष्कर्षमा पुर्याउँदै दोषी जोसुकै भए पनि कानुनी दायरामा ल्याउन सकेन भने सरकारको व्यथिति अन्त्य गर्ने दाबी केवल कागजी गफमा सीमित हुनेछ। अब कानुन कसैका लागि पनि लचिलो नबनी पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ, अन्यथा नेपाली जनताको न्यायप्रतिको विश्वास सदाका लागि टुट्ने निश्चित छ।